ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज पनि म कन्या राशिका व्यक्तिहरूका लागि आमाको गर्भदेखि लिएर शमशान घाटसम्मको यात्रामा जन्म, कर्म, भाग्य, आयु, मृत्यु, रोग, ऋण, शत्रु, भूत, प्रेत, बाधा, नकारात्मक सकारात्मक गुणहरू, परिवार, आफन्त, प्रेम, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, शिक्षा दीक्षा, सुख दुःखहरू, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखानाहरू, दैनिक दिनचर्याहरू, आफूले भोग्नुपर्ने शुभ र अशुभ प्रभावहरू, मेष राशिको भाग्य आमाको गर्भदेखि लिएर तपाईको घाटसम्मको यात्रामा तपाईको जीवन कस्तो रहन्छ, सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईहरू हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई यस्तै यस्तै प्रकारको भिडियोहरू यहाँबाट आउनेछन्, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। फेसबुक, ट्विटर, इन्स्टाग्राममा तपाईले यदि फलो गरिदिनु भयो भने, सेयर गरिदिनु भयो भने सबै माझमा हामीले यो भिडियोहरू पुर्याउन सक्नेछौँ। यहाँहरू पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारमा मेरो हृदय कमलबाट र हाम्रो एस्ट्रो दर्शन परिवारमा हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। सदा यहाँहरूका कुल पितृ, थानीमानी, देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा तपाईँको रक्षा कल्याण गरून्, जीवनमा उन्नति होस् र प्रगति होस्। आउनुहोस्, आज विशाल महाभविष्यवाणीका बारेमा आज हामी चर्चा गर्नेछौँ। कन्या राशिका लागि पल पलका जीवनका पाइला पाइलाका भविष्यवाणीहरू रहेका छन्। पाइला पाइलामा भविष्यवाणीमा तपाईको लागि कस्तो रहन्छ त भविष्य, तपाईको लागि कन्या राशिका व्यक्तित्वहरूका लागि आज कसैले नगरेको भविष्य, कसैले आजसम्म नदिएको भविष्यका बाणीमा म यहाँहरूका लागि लिएर उपस्थित भएको छु। सबैजना श्रद्धालु भक्तजनहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। कन्या राशिको व्यक्तिहरूका लागि यो राशिमा छष्टौं राशि पर्छ। यसका प्रतिनिधि ग्रह बुध ग्रह हुन्। बुध अत्यन्त बुद्धिमान र ग्रहमा राजकुमार ग्रह, अत्यन्त बिजनेस, व्यापार, ब्याङ्किङ आदिका ग्रह पनि हुन् र कन्या राशि छष्टौं राशि हो। कन्या राशिको बारेमा यसको चित्रमा हेर्ने भने एउटा कन्याले हातमा फूल लिएको कुमारी कन्या देखिन्छन्। राशि चिन्ह कन्या भएको कारणले यिनीहरू सञ्चोक गर्ने, लज्जाउने बानीका साथसाथमा जन्मने गर्छन्। शिक्षा, दीक्षा र परिपक्वताले लज्जाउने बानी बिस्तारै हटेर जाने गर्दछ। तर नर्मता यिनीहरूको नैतिक गुणहरू बन्न पुग्छन्। यस राशिको राशि स्वामी बुध हो। यो राशिको दिशा दक्षिण दिशा हो। यस राशिका व्यक्तिहरू अत्याधिक मनोकामसी, भावुक हुन्छन् र मस्तिष्कको उपयोग गरेर होइन कि यिनीहरू कुनै न कुनै काम गर्दा मानसिक ऊर्जाको प्रयोग गर्ने गर्दछन्। यिनीहरूको शारीरिक र प्राकृतिक कोमल हुन्छ। यिनीहरूको झुकाव अलिकति कुनै न क्षेत्रमा हुने गर्दछ। आफ्नो व्यक्तिगत योग्यता र क्षमताका बलमा यिनीहरू उच्च पद प्रतिष्ठा आदिमा पुग्ने गर्दछन्। यिनीहरूको बाल अवस्था, युवा अवस्था र वृद्ध अवस्था क्रमैसँग सुख सुविधामा वृद्धि हुँदै जाने गर्दछ। कन्या राशिका व्यक्तिहरू आर्थिक उमेर जसरी बढ्दै जान्छ त्यसरी नै परिपक्व हुँदै जान्छन्। यिनीहरू पेसा, व्यापार, व्यवसाय आर्थिक रूपमा समृद्धिमय स्थितिहरू बनाउन सक्दछन्। विपरीत परिस्थितिको पनि सिर्जना भए तापनि यिनीहरू आफ्नो लक्ष्य र उद्देश्यप्रति अडिग रहने गर्दछन् र सद्गुण विचारले जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ बुद्धिमान र भरिपूर्ण जीवन, बुद्धिमान र सादगीपूर्ण त नर्म व्यवहार यस राशिका जातकका लागि विशेषता हो र यिनै विशेषताले गर्दा यी निरन्तर उन्नतिशील र प्रतिष्ठाशील बन्न पुग्छन्। यिनीहरू बिना कारण रिसाउँदैनन्, तर कुनै पनि कारणले रिसाइहाले भने पनि छिट्टै शान्त हुन सक्दैनन्। जोसँग रिसाएका हुन्छन् त्यसप्रति घृणा, ईर्ष्या प्रभावले हेर्ने गर्दछन् कन्या राशिका व्यक्तित्वहरूले। यस राशिका जातक बोल्ने र समाभाषण गर्ने राम्रो शैली हुन्छ। यिनीहरूले आफ्ना आफन्तबाट लाभ प्राप्ति गर्न सक्दैनन्। साथै दाम्पत्य सम्बन्ध पनि मधुर बन्दैन। कन्या राशिको स्त्रीहरूको प्राय प्रेम विवाह भएको देखिन्छ, तर पुरुषहरूको प्रेम सम्बन्ध सफल हुँदैन। स्त्रीहरूले प्रेम विवाह गरे पनि हतारमा निर्णय गरेर फुर्सदमा पछुताएको पाइन्छ भने अन्त समावेशमा पुरुष होस् या स्त्री होस् प्रेम सम्बन्धमा असफल राशि पनि मानिन्छ। कन्या राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ धर्म, सांस्कृतिक परम्परा र निर्वाह गर्न मन पराउँछन्। यात्रा प्रेमी हुन्छन्। जुन कामको जिम्मेवारी लिएका हुन्छन् त्यसलाई मेहनतले, लगनशीलताले, विशेष गरेर दृढ शक्तिका साथले पूर्णता गरेरै छाड्छन् भन्ने कुराहरू कन्या राशिका व्यक्तित्वहरूलाई देखाउँछ। यस राशिका जातक जातिका अपरिचित र नौलो मानिसबाट छिट्टै घुलमिल हुन्छन्। यद्यपि यिनीहरूको मित्रता जुनसुकै उमेरमा पनि स्टार्टका मानिसहरूसित हुने गर्दछ। देश परदेशको भ्रमण गरी यिनीहरू आफ्नो योग्यता र क्षमताका पहुँचको प्रयोग गरी आर्थिक समृद्धि कमाउन सक्दछन्। कन्या राशिका जातकको दीक्षा प्राप्त गर्ने उमेर मनोरञ्जन वा खेलबाडमा बितेको देखिन्छ। त्यसैले गर्दाखेरि कन्या राशिहरू विशेष गरेर यिनीहरू पेसा, व्यापार, व्यवसाय, बन्द व्यवहार दृष्टिकोणले हेर्ने हो भने ढिलो उन्नति पनि हुने गर्दछ। कन्या राशिका व्यक्तिहरू राशिसमी बुध र दिव्य स्वभाव संज्ञ वैश्यपूर्ण शीतल स्वभाव र वात वायु तथा श्वास प्राकृतिक भएको कारणले दक्षिण दिशाको स्वामी हो। कन्या राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ तीनवटा नक्षत्र मिलेर उत्तर फागुनी, हस्त नक्षत्र र नौवटा अक्षर बनेर टो पा पा टो प पी पु स ण ठ पे पो नक्षत्र अनुसार कन्या राशिका जातकको बेग्ला बेग्लै स्वभाव हुन्छ, जुन यस प्रकार छन्। म तपाईलाई विशेष रूपमा जानकारी दिनेछु। त्यसका बारेमा नक्षत्रको भविष्यफल पनि आउनेछ आज कन्या राशिका व्यक्तित्वहरूका लागि। उत्तर फागुनी नक्षत्रमा यदि कन्या राशिको कसैको जन्म भएको छ भने त्यो अक्षर टे, टो, प, पी, तर यी तीन अक्षर चार अक्षरबाट जसको अन्तिम तीनवटा अक्षरहरू मात्र कन्या राशिमा पर्दछन्। त्यसैले तपाईको नामको अक्षरको सुरुवात टो, प र पी अक्षरबाट भएको छ भने तपाईको उत्तर फागुनी नक्षत्र हुन्छ। कन्या राशि यस नक्षत्रमा जन्म लिने जातक व्यक्तिहरूले यिनीहरूले खुलेर विचार आकर्षण व्यक्तिका धनी हुन्छन्। आफ्नो कार्यशैलीका माध्यमबाट सबै ठाउँमा असीम छाप पार्न सफलता प्राप्ति गर्न सक्दछन् र प्रसिद्ध प्राप्ति गर्न सक्दछन्। उच्च शिक्षित बुद्धिमान पनि हुन्छन्। सामाजिक रूपले समाजनक पदमा आसनीय हुन पुग्दछन्। आफ्नो आम्दानीका स्रोतहरू बलियो बनाई जीवनशैलीलाई आनन्दमय तुल्याउन सक्ने सम्भावना हुन्छ। उच्च लक्ष्य प्राप्ति भएका कारणले व्यक्तिगत जीवन आन्तरिक ऊर्जा भरिपूर्ण हुन्छ। जुनसुकै काम गर्दा छरितो ढङ्गले समापन गर्नु यिनको विशेषता हो। त्यस्तै खाली नबस्नु, जति बेला पनि सक्रिय रहनु अर्को स्वभाव हो। बुद्धिमान र होसियार हुन्छन्। भविष्य सम्बन्ध योजना बनाएर रणनीति बनाएर तयार गर्न कुशल हुन्छन्। त्यसैले राजनीतिक क्षेत्रमा प्रवेश गरेमा सफलता र कूटनीतिक दिमाग हुन्छ र मनोकामसी हुन्छन्। आफ्नो मनोकामना पूर्ण गर्नका निमित्त यिनीहरू हरेक प्रयासहरू गर्दछन्। लक्ष्य तय गरेर त्यसमा जस्तै परिस्थिति पनि पुग्ने चेष्टा हुने गर्दछ। उच्च मनोकामना भएका कारणले सानातिना काम गर्न रुचि राख्दैनन्, एकदमै सङ्घर्ष काम गर्न रुचि राख्छन्। सरकारी जागिर होस् या अन्य क्षेत्रमा होस्, प्रयास गरेमा तुरुन्तै राम्रो सफलता कन्या राशिका व्यक्तित्वहरूका लागि प्राप्ति हुने गर्दछ। कन्या राशिका व्यक्तिहरू सफलता आर्जन गर्न सक्छन् र यद्यपि व्यापार वा निजी व्यापार व्यवसायबाट बढी लाभहरू प्राप्त गरेको देखिन्छ भने कन्या राशिका व्यक्तिलाई आफूमा समर्थन भए पनि अरूबाट सिक्न खोज्नु यिनीको विशेषता हो र फेरि यस कारणले पेसालाई चाँडै फेर्न चाहँदैनन्। मित्रताका सिलसिलामा पनि यो कुरा लागू हुन्छ। आफूमा सामर्थ्य भएर अरूबाट धेरै कुराहरू सिक्न सक्ने कन्या राशिका धेरै गुणहरू हुन्। पारिवारिक घरशाही जिम्मेवारी पालन गर्न सक्ने सक्षम हुने, सनातनी उन्नति प्रगतिका निमित्त हर सम्भव सहयोग प्रयास गर्दछन्। तर घरका सदस्यलाई दबाव या अनुशासनमा राख्ने बानी हुने हुँदा कहिलेकाहीँ गृहस्थी जीवनमा तनावको सिर्जना हुन सक्छ। सामाजिक सम्मानको राम्रो सम्भावना छ, तर आफ्नो परिवेशमा सम्मानित हुने गर्दछन्। शारीरिक र पक्षमा सुन्दर सुस्वास्थ्य रचना हुने गर्छ। नक्षत्रका अधिदेवता आर्य हुन् र मुख्य ग्रह सूर्य हुन्। रुद्राक्षको रुखलाई यस नक्षत्रको प्रतीक मान्ने भएका कारणले उत्तर फागुनीको नक्षत्रमा कन्या राशिका व्यक्ति जन्मने व्यक्तिहरूले जो तपाईको यस नक्षत्रभित्र पर्नुहुन्छ उहाँहरूले यस रुद्राक्षको वृक्षको पूजा गरेमा तपाईको जीवनमा अत्यन्त सफलता प्राप्ति, उन्नतिहरू आदि प्राप्त गर्न सक्नुहुन्छ भनेर देखिन्छ। यसै गरी अर्को नक्षत्रमा तपाईको हस्त नक्षत्र पर्छ, पु स अण, ठ। यदि तपाईको यी नामबाट कसैको नाम सुरु हुन्छ भने तपाईको हस्त नक्षत्र सुरु हुन्छ कन्या राशिमा र यस कारणले गर्दा यिनीहरू विनम्र, सतर्क, दीर्घ सोच विचार भएका र व्यक्तिगत हुन्छन्। उच्च शिक्षित बुद्धिमान पनि हुन्छन्। प्राचीन गुप्त विद्याप्रति रुचि रहेको देखिन्छ। हुन सक्छ पुरातत्वको एउटा शाखामा राम्रै सफलता पाउँछन्। उच्च विचार भएका व्यक्तिहरू लेखक तथा विभिन्न ट्राभल निर्देशन बन्ने क्षमता यिनीमा हुन्छ। व्यक्तिगत आकर्षण प्रभावशाली हुन्छ र बौद्धिक क्षमता राम्रो हुन्छ। मस्तिष्कमा नयाँ नयाँ योजनाहरू विचारण भइरहन्छन्। पठन पाठन तेज हुनुका साथसाथै शब्द खेलाउन पनि सक्षम हुन्छन्। जस्तै ठाउँमा पनि आफ्नो कुरा राख्न सक्दछन्। आफ्नो सर्वस्व कायम गर्न सफल हुन्छन्। बाल अवस्थादेखि न कुनै न कुनै विचारलाई सजिलै बुझ्न सक्ने क्षमता, बोली चालीमा मार्दयुत हुन्छ भने व्यवहारमा पनि यिनीहरू चतुराई देखिन्छन्। राम्रो वैदिक क्षमता हुँदाहुँदै पनि विशेष गरेर यिनीहरू कुनै पनि क्षेत्रमा अगाडि बढ्न सक्ने क्षमतावानका धेरै कुराहरू यिनको जीवनमा प्राप्ति हुने गर्दछ र जसका कारणले गर्दाखेरि जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, कन्या राशिका व्यक्तित्व जति पनि हुनुहुन्छ, कन्या राशिका व्यक्तित्वहरूका लागि लेखन, पढन क्षमता विद्यमान र आकर्षण प्रभावशाली, वैदिक क्षमता र मस्तिष्कमा नयाँ नयाँ योजनाहरू भइरहन्छन्। पठन पाठनमा तेज हुन्छन्, शब्द खेलाउन सक्ने क्षमता हुन्छ। यस्तै जस्तै ठाउँमा आफ्ना कुराहरू राख्न सक्ने, जस्तोसुकै ठाउँमा कुरा राख्न सक्ने क्षमतावानका पनि हुन्छन्। व्यवहारमा चतुराई देखिन्छन्। राम्रो बुद्धिक क्षमता हुँदाहुँदै पनि विभिन्न विषयवस्तुमा निर्णय लिन सक्दैनन्। शान्तिप्रिय हुन्छन्, शान्त वातावरण रुचाउँछन् र कलह विवादको परिवेशबाट टाढा बस्न मन पराउँछन्। जुनसुकै परिवेशमा पनि नयाँ नयाँ मित्र बनाउने गर्छन्। साथीभाइ र मित्रवर्गबाट काम फते गर्न पनि राम्ररी जानेको व्यक्ति हुने गर्दछ। जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हामीले कन्या राशिका व्यक्तित्वहरूका लागि भविष्यमा जुनसुकै क्षेत्रमा आफूलाई लाभहरू प्राप्त गर्न सक्ने क्षमतावान यिनीहरूको देखिन्छ। जागिर नोकरीका तुलनामा व्यापार व्यवसाय राम्रो हुन्छ। सानै बन्द व्यापार व्यवसाय गरे पनि तोडजोडले पनि प्रगति गर्न सक्छन्। आर्थिक स्थिति राम्रो हुन्छ भने साथमा अत्याधिक मात्रामा धन प्राप्ति गर्न सक्छन्। हरेक कुरामा यिनीहरूको भविष्यका लागि हामीले वास्तविक जीवनको कुरा गर्दा हरेक कुरामा सहयोग, सहायता, आफ्ना कार्यहरू, समाज, मान सम्मान, आदर प्राप्त गर्ने, धेरैजसो आफ्नो स्वार्थलाई महत्त्व दिने भएका कारणले यिनीहरू स्वार्थी पनि बन्न पुग्छन्। अन्य अधि व्यक्तिलाई भनाइलाई खासै ध्यान दिँदैनन्। आफूलाई विशेष गरेर मनमा लागेको कुराहरू जे छ त्यही गर्दछन् र आफ्नो धुनमा मस्त रहने राशिभित्र पर्दछ र अन्य व्यक्तिहरूको भनाइमा खासै ध्यान दिँदैनन्। आफूलाई मनमा लागेको कुरा जे छ त्यही गर्दछन् र आफ्नो धुनमा मस्त रहने र आफूलाई बुद्धिमान धनोपार्जनका क्षेत्रमा उपयोग गर्न सक्ने सक्षम हुन्छन्। र यस नक्षत्रका मुख्य ग्रह चन्द्रमा हुन्, अधिदेवता सावित्री हुन्, सूर्य हुन्। हस्त नक्षत्रमा जति पनि जन्म हुन्छ कन्या राशिमा उनीहरूको सूर्यदेवको आराधना गरेमा ठुला ठुला सिद्धिहरू प्राप्ति हुने गर्छन्। विश्वास गरिन्छ रिठको बोटलाई नै यस्तो नक्षत्रको प्रतीक मान्ने गरिन्छ। यस नक्षत्रमा जन्मने व्यक्तिले अझ रिठको रुखको पूजा गरेमा सफलतै सफलता प्राप्ति हुने गर्दछ भनेर बताइएको छ। र यसै गरी अर्को कुरा, चित्र नक्षत्रमा पे, पो र अनि री नाम पर्ने गर्दछन् र यस नक्षत्रमा सूर्यका सुरुका दुईवटा अक्षर कन्या राशिमा पर्ने गर्दछन्। त्यसैले दुईवटा नक्षत्रबाट तपाईको नामको अक्षर सुरु भएको छ भने जस्तै पे र पोबाट तपाईको चित्र नक्षत्र कन्या राशि हुने गर्दछ। यसमा जन्म लिने व्यक्तिहरूले आकर्षणका व्यक्ति हुन्छन्। यिनको आँखा एकदम चञ्चल तिखा हुने गर्छन्। विनम्र स्वभाव व्यक्ति हुन्छन्। यद्यपि संयमता धैर्यताको कमी चाहिँ यिनमा हुन्छ र हुने गर्दछ। हतारमा हडबडाउने बानी हुन्छ। कतिपय मनमा कुरा बिग्रिएको मात्र होस आउँछ। तीक्ष्ण मस्तिष्क, उच्च मस्तिष्क, मानसिक शक्ति र मिलनसार हुन्छन् र सबैसँग राम्रो बन्ध सम्बन्ध हुन्छ। मित्रता र कर्ममा आफू सामु भएका जोसुकैसँग खुल्ला व्यवहार गर्ने बानी हुन्छ। आन्तरिक ऊर्जाले भरिपूर्ण हुन्छन् तथा साहस, हिम्मत र प्राप्त आत्मबल हुन्छ। कुनै पनि काममा पछि हट्दैनन्। आफ्नो आन्तरिक ऊर्जा शक्तिको उपयोग गरी कार्य पूरा गर्दछन्। विपरीत परिस्थिति पनि डराउँदैनन्, बरु यसलाई डटेर सामना गर्दछन्। कठिनाइमाथि विजय प्राप्ति गरी छाड्छन् अनि निरन्तर प्रगतिको बाटोमा दिशामा अघि बढ्ने, लम्किरहने सम्भावना पूर्ण रूपबाट हुन्छ। व्यवहारिक समावेश हुन्छ। त्यसैले जीवनमा निरन्तर सफल हुने व्यक्तिहरूभित्रमा देखिने गर्दछ। मानवीय गुण देखा पार्न पाइन्छ। समाजमा मान सम्मान आदर प्राप्त गरेर चाँडै नै यिनीहरू अलिकति रिसाउने र यिनीहरूको कमजोरी चाहिँ हुन सक्छ। ससाना कुरामा उत्तेजित हुनु स्वभाव जस्तै बनिदिन्छ। त्यसैले यिनलाई संयमता भई दबाउन सके अझै राम्रो कन्या राशिका व्यक्तित्वहरूका लागि राम्रो हुन्छ। यिनीहरू जागिर नोकरीको तुलनामा व्यापार व्यवसायलाई महत्त्व दिने गर्छन्। बन्द व्यापार व्यवसायबाट कारोबारबाट पनि वृद्धि पक्षलाई उपयोग गर्दछन् भने त्यसैले बलमा र यसै व्यावसायिक जीवनमा अत्याधिक उन्नति प्रगति गर्छन्। बोल्ने कलामा अत्यन्त प्रवीणता हुने गर्दछन्। त्यसैले उनीहरू राजनेता, उद्योजक, शिक्षक, लेखापढी, वकिलका रूपमा यिनीहरू प्रतिष्ठा हुन सक्छन्। लगनशीलता र परिश्रमका कारण यिनीहरू जुन काममा पनि हात हाल्ने पनि त्यसलाई पुरा गरेर मात्र विश्राम लिने गर्दछन् र आशावादी हुन्छन् र जीवनमा सांसारिक सुखहरूको कमी हुँदैन। हरेक प्रकारको सांसारिक र भौतिक सुखको उपयोग गर्दछन्। अत्याधिक बलवान हुने गर्दछन्। धन सञ्चय राम्रो क्षमता हुन्छ। जे जस्तो भए पनि आफूसँग सवारी साधनको कुनै पनि कमी हुँदैन भन्ने कुराहरू देखाउँछ। पारिवारिक जीवन सुखमय र आनन्दमय रहने गर्दछ। कन्या राशिका व्यक्तिलाई ज्ञानी चलाक हुन्छन्। तिनले बुद्धि ज्ञानको उपयोग गरी उन्नति गर्दछन्। मित्रवर्ग, नातेदारबाट साथीसँगको सम्बन्धमा समग्रमा चित्र नक्षत्र जसको जन्म भएको छ उनको जीवनमा आनन्द प्रदान सुखमय चित्र नक्षत्र अधिदेवता वष्ट हुन् र वष्ट शब्दले इन्द्रलाई जनाउने गर्दा यसलाई इन्द्र देवताको पूजा आर्जना गर्नाले कन्या राशिका यस नक्षत्रभित्र परेका व्यक्तिले जीवनमा चित्रगुप्तको पनि नक्षत्र मानिन्छ। यसकारणले बेलको रुखलाई पनि पूजा गरेमा अनेक प्रकारका सुख शान्तिहरू, समृद्धिहरू, सफलताहरू, अनेक प्रकारका परिवारमा सुख समृद्धिहरू आदि प्राप्ति गर्ने विषयवस्तुहरू मान्ने गरिन्छ। यसै गरी हामीले कन्या राशिको बारेमा यिनीहरूको विशेष गरेर मध्यम कदका हुने गर्छन्, बाटुलो अनुहारका हुन्छन्, पहेँलो वर्णका हुने गर्छन्, कालो केश भएका, आँखी भौमी जोडिएका, गर्दन पाखुरा पीठ पिठ्यौँ आदि तिलको दाग या कोठी भएका हुने गर्छन्। त्यस्तै गरी कन्या राशिको स्त्री गोरो रङ र स्वच्छ पूर्ण शरीर, मिलनसार र स्वभाव चलाक र परिश्रमी, मिठो बोली वचन हुने गर्दछ। यसै गरी व्यवसायको क्षेत्रमा पुस्तक अध्ययन गर्नु, पण्डितहरूलाई गर्न लगाउनु र वित्तीय वाणिज्य क्षेत्रमा काम गर्नु, लेखक, कवि, अध्यापक, सल्लाहकार, पत्रकार, ज्योतिष, कृषक र शोधकर्ता हुनु यस राशिको विशेषता हो। र त्यस्तै यिनीहरू विज्ञान र प्रविधिसँग जोडिएका क्षेत्रहरूसँग अनानृत्य जस्तै अकाउन्टेन्स, दुबानी खेलकुद र यातायात, ठेकापट्टा, सञ्चार माध्यमद्वारा दलाली आदिमा पनि समेत रुचि बढेर सफलता प्राप्ति गर्ने राशिभित्र पर्ने गर्दछ। यसै गरी आर्थिक पक्षलाई कन्या राशिका व्यक्तिहरू निकै भाग्यमानी ठानिने गर्दछन्। यिनीहरू निकै भाग्यमानी हुन्। आय आर्जनका अवस्थामा किशोर अवस्थादेखि समातिरतिर प्रवेश गरिहाल्छन् र सुरुको केही वर्ष यिनी आफ्ना व्यक्तिगत आवश्यकता पूर्ति गर्न लाउन खान नै महत्त्वपूर्ण सम्पूर्ण आम्दानी खर्च गर्दछन्। तर पछिल्लो उमेरमा यिनीहरूको राम्रो आर्थिक हैसियत निर्णय भएको देखिन्छ। कन्या राशिका व्यक्तिहरू देश परको यात्रा, व्यापार, व्यवसाय विशेष गरेर धन आर्जन गर्दछन्। प्रत्येक कामको लाभ हानिको बारेमा विचार गरेर यिनीहरू काम गर्दछन्। यस राशिका व्यक्तिहरू बुधको प्रभाव हुने भएका कारणले अत्यन्त बुद्धिमानी हुने गर्छन्। यिनीहरूको व्यक्तिगतले प्रत्येक व्यक्तिलाई आफूतिर आकर्षित गर्ने, तुल्याउने यिनीहरूको मस्तिष्क अत्यन्त रचनात्मक हुन्छ। सबै नवीन विचारहरूलाई मनन गर्दछन् र त्यस्तै काम गर्नु यिनीहरूको स्वभाव हो। यिनीहरूको सङ्गत पाको उमेरका व्यक्तिसँग पद पहुँचमा पुगेको देखिन्छ र धनी मानी व्यक्तिसँग मात्र हुन्छ। यिनीहरू आफ्नो समस्यालाई सबैलाई भन्दैनन्। जतिसुकै ठुलो समस्या भए पनि त्यस्ता मानिसहरू देख्दा यिनीहरू कठिनमा छन् भन्ने लाग्दैन। सबै खाले भोजन यस्ता मानिसलाई मनपर्छ। जीवनको एउटा कालखण्डमा यिनीहरू केही कुराहरू खानेकुराहरू मन पराउँछन्, तर अर्को भागमा यिनीहरू आफ्नो खानेकुराप्रति अत्यन्त जागरुकता हुनुपर्दछन्। आफ्नो स्वास्थ्यलाई ध्यानमा राख्दै भोजन खान्छन्। त्यस्ता व्यक्ति सबैको लागि धेरै गर्दछन्, तर सट्टामा उचित व्यवहार नपाउँदा उदास दुखी पनि हुन पुग्दछन् कन्या राशिका व्यक्तिहरू। यिनीहरूको स्वभाव अत्यन्त कोमलता, अर्काका लागि ममता हुने गर्दछ र तर स्वभावको सही कोमलता, यही कोमलता यिनीहरूको व्यक्तिगतको नकारात्मक पक्ष पनि बनिदिन पुग्छ। अन्य जुन मानिसले सदुपयोग गर्ने गर्दछन्, कमजोरीको फाइदा उठाउने गर्दछन्।
कन्या राशिका व्यक्तिहरू आजीविका जीवनको लागि हामीले कुरा गर्दा यस राशिमा जन्मने व्यक्तिहरू बहुमुखी प्रतिभाका धनी हुन्। हरेक चिजलाई सिक्ने, पाउने, सिकाउने लालसा यिनीहरूमा हुने गर्दछ। यिनीहरू खाली बस्न सक्दैनन्। हरेक समयमा व्यस्त हुनु, केही न केही गर्न चाहने यिनीहरू हुने गर्दछन्। ऋण सरसपाटी उधारोमा गएको रकम सम्पत्ति उठाउने सामर्थ्य कन्या राशिमा हुन्छ। कमै मात्रामा कोही व्यक्तिहरू यस्ता देखिन्छन्, तर सुन चाँदी जस्ता धातुबाट पनि लाभ लिन सक्दैनन्। यिनीहरू बहुमूल्य वस्तुको व्यवसाय, गणित, लेखापढी, दुबानी, खेलकुद, यातायात, ठेक्कापट्टा, सञ्चार माध्यमबाट दलाली, औषधिको कारोबारबाट लाभ लिने गर्दछन् भन्ने कुराहरू देखिन्छ। प्रेम सम्बन्ध मिथुन राशि कन्या राशिका व्यक्तिहरूलाई सफा मन भएका व्यक्ति हुन्। यिनीहरू आफूसित जोडिएका प्रत्येक व्यक्तिले स्नेह गर्छन्। यिनीहरूमा उत्तौलोपन, भावुकता पाइँदैन। सातौं भावमा बृहस्पतिका ग्रहका प्रभावले हुने भएका कारणले प्रत्यक्ष रूपमा यिनीहरूको प्रेम सम्बन्ध र सकारात्मक रहेको देखिँदैन र आरोच्य गोपनीयता ढङ्गमा यिनीहरू बहुआध्यात्मिक प्रेम सम्बन्धमा बनाउन सफल भएका पनि देखिने गर्दछन्। इष्टमित्र यिनीहरू आचरण शुद्ध सफा, कसैप्रति पनि आफ्नो मनमा कुनै नराम्रो विचार राख्दैनन् र सबैलाई क्षमा गर्ने बानी, विपरीत परिस्थितिमा पनि धैर्य राख्न सक्ने, समस्याको समाधान गर्न सक्ने क्षमता आदिले मानिसलाई विशिष्ट व्यक्ति बनाउँछ। यिनीहरू छल कपट जान्दैनन्, तर कुनै पनि कुरालाई गर्न जस्तो रणनीति आवश्यकता हुन्छ त्यस्तो उपयोग यिनीहरू गरेको देखिन्छ। यी मानिसहरू गीत सङ्गीतको रुचि जसलाई पूर्ण गर्न यिनीहरू आफ्नो घरमा पूर्ण व्यवस्थापन गरी यिनीहरू आवश्यकता पर्दा सबैको मद्दत गर्छन्। हरसम्म सहायता गर्न यस्ता व्यक्तिहरू तयार रहन्छन्। दिव्य स्वभाव राशि हुने भएका कारणले कहिलेकाहीँ धेरै भावुक हुने गर्दछन् अनि कहिलेकाहीँ अति कठोर हुन पुग्दछन्। मानिसहरू छक्क पर्छन् यिनीहरूलाई देखेर भन्ने कुराहरू पनि शास्त्र अनुसार देखाउँछ। दाम्पत्य जीवनको विवाह उपरान्त भौतिक उन्नति भएको देखिन्छ। घरशाही परिबन्ध, भौतिक सुख सुविधा सामग्री जुटाउने सिलसिलामा यिनी पति पत्नीमा आश्रयित हुन्छन्। कुल धर्म कर्तव्य पालन दैत्यप्रति मिथुन राशिका जातक जातिकाहरू सचेत हुने गर्दछन् भने केही छिटपुट प्रसङ्गसँग यिनीहरू दाम्पत्य जीवन सुखद र भविष्यपूर्ण हुने गर्दछ। तर सातौं भावको मालिक देवगुरु बृहस्पति भएका कारणले यदाका दाम्पत्य जीवनमा खटपटका कारणले युक्त देखिन्छ। पति वा पत्नीसँग सम्बन्धित मानमुटाव स्थिति किचल्लो भएको पाइन्छ। यसैगरी पृथ्वी तत्व राशि हो, जसका कारणले गर्दा स्वदेशदेखि विदेशसम्ममा रहनुभएका पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, हामीले समग्रमा कुराकानी गर्दै गर्दा जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यिनीहरू जतिसम्म सहन सक्छन् सहन्छन्। हरेक कुरालाई सहन गर्ने बानी गम्भीर रोगलाई निम्ताउने गर्छ। यिनीहरू सामान्यतः दुब्ला पातला अल्प सन्तति भएका दक्षिण दिशा गई बसेमा भाग्य उदय हुने गर्दछ। शत्रु प्रतिशोधको जाल जेलमा परिरहने एवं कामबाट विशेष गरेर कामबाट अनसाई लाभ प्राप्त गर्ने व्यक्तिगत भएका मानिस हुन्छन्। यस्ता मानिस सामान्यतः भोग विलास आसक्त, साधु सज्जनको भक्त, सुन्दरदाता, समर्थन, कवि र साहित्यकार झैँ वार्तालाप चतुर व्यवस्थाका तुलनामा वृद्ध अवस्थामा सुखी जीवन भएका वेद आदि शास्त्रमा पारङ्गत, सबैको प्यारो, नाटक, गीत सङ्गीत आसक्त र यसै गरी परदेशी स्त्रीबाट दुखी आफ्नो मान सम्मान प्रतिष्ठाका लागि सदैव प्रयासका लागि गर्ने आदि स्वभाव भएका र वायु प्राकृतिक हुनाले यिनीहरू आफूलाई हरेक परिस्थितिमा बदल्न सक्छन्। जुनसुकै कठिन समयमा पनि यिनीहरू आफ्नो मानसिक सन्तुलन नियन्त्रित राख्न चाहन्छन् र समस्याहरूदेखि डराउँदैनन्। यिनीहरू सबैलाई साथमा लिएर हिँड्ने प्रयास गर्दछन्। प्रत्येक व्यक्तिलाई खुसी पार्ने प्रयास गर्दछन् र जुन कसैको लागि पनि सम्भव छैन हरेक कार्यलाई समयमा गर्नु, प्रत्येक वस्तुलाई प्रत्येक सही स्थानमा राख्नु यिनीहरूको स्वभाव हो। यस राशिका मालिक बुध भएका कारणले गर्दा व्यक्तिले भाषामा राम्रो पकडहरू, वाणीको कुशलता अनि कुनै न कुनै कुराको तर्कपूर्ण तथ्य चाहन्छन्। कुनै पनि कुराको ठोस तर्क बिना यस्ता व्यक्तिले त्यसलाई स्वीकार गर्दैनन् भन्ने कुराहरू देखाउँछ। यिनीहरू शिक्षा, कला, सङ्गीत आदि दर्जनका मान सुन्न सकिन्छ। विवाह उपरान्त पनि यिनीहरू ज्ञान आर्जन गर्न सक्छन्। सिप, तालिम आदि सिक्ने अनुकूलता प्राप्ति गर्दछन्। जुन विषय जति गहिरो ज्ञान हुन्छ त्यतिप्रति यिनीहरू झुकाउ त्यति धेरै हुन्छ। त्यसैले गर्दाखेरि गणित जस्तो कठिन विषयप्रति पनि यिनीहरूको धेरै झुकाव हुने गर्छ। चासोको विषयमा हामी गर्दाखेरि चिसो, रुगाखोकी, सर्दी कन्या राशिका लागि रोगको मुख्य कारण हो। खोकी रोग तथा सर्वकार्य पीडाहरू विशेष गरी भुँडी र कटीमा दुखाइको अनुभूति भइरहन्छ। बाल अवस्था सामान्यतः हकचके, चुलबुले, त्यसैले अग्लो ठाउँबाट लड्ने एवं आगो र पानीको चपेटमा पर्ने सम्भावना हुन्छ। किशोर अवस्थामा, युवा अवस्थामा सामान्यतः निरोगी, 40 वर्षको आसपासमा मानसिक तनाव र उल्झनमा फस्न सक्ने सम्भावना, विशेषतः यस राशिका स्त्री मध्य वायुअवस्थामा मनोरोग, डिप्रेसनका शिकार पनि भएको देखिने गर्दछ। घरसाईको कुरा, बन्धु वादन, परिवारमा छरछिमेकी आदिमा सम्बन्ध मधुर नै रहेका देखिन्छन्। कर्तव्यनिष्ठ पिता र यसै आमा आज्ञाकारी पुत्र पुत्री, जिम्मेवार पतिव्रता पत्नी बन्ने योग्यता भरिपूर्ण यिनमा हुने गर्दछ। प्रारम्भमा सबै कुराहरू सहनु, एक दिन अचानक रिस देखाउनु यस्ता मानिसका लागि सामु हेर्ने अर्को व्यक्ति दुवैका लागि घातक हुन सक्छ र त्यसैले समस्यालाई सुरुमा मेट्दै हिँड्ने बानी बनाउनु पर्छ। कन्या राशिका व्यक्तिहरू यदि हुनुहुन्छ भने भविष्यका लागि भगवान विष्णु र भगवान श्री गणेशको पूजा गरेमा तपाईलाई जीवनमा अपार सफलता प्राप्ति हुने गर्दछ। र यसै गरी तपाईको राशि रत्न पन्ना हो, भाग्य रत्न हिरा ओपल हो, अशुभ रत्न चाहिँ तपाईको मुगा हो। श्रवण, मांगशिर, फागुन तपाईका लागि शुभ महिना हुन्। वैशाख, भाद्र, पुष तपाईका अशुभ हुन्। शुभ राशि वृष, कन्या, मकर र मीन हुन्। अशुभ राशि मेष र कुम्भ हुन्। शुभ दिनमा बुधबार, शुक्रबार, शनिबार हुन्। अशुभ दिनमा मंगलबार हो। र यसै गरी शुभ दिशा ईशान र दक्षिण दिशा हो। अशुभ दिशा तपाईको दक्षिण दिशा बताउँछ र शुभ अङ्कमा 2, 3, 6, 7 हो र अशुभ अङ्कमा 1 र 8 हो। र हरियो रङ, सेतो रङ तपाईको लागि शुभ हो भने गुलाबी रङ तपाईको लागि अशुभ हो। र यसै गरी हामीले समग्रमा जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ, मैले अब समग्रमा अझै पनि कन्या राशिका बारेमा अनेक कुराहरू लिएर उपस्थित हुन्छु। जुन कन्या राशिको शरीरको बनावट हुन्छ, यिनका हात सुन्दर थोरै अलिकति चौडा पनि हुने गर्दछन् भन्ने कुराहरू शास्त्र सहितको यिनीहरूलाई देखाउँछ। जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरू जीवनमा धन, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा आदिको विषयलाई हामीले कुराकानी गर्दै गर्दा जति पनि हुनुहुन्छ वास्तविक जीवनमा यिनीहरू एकदम साहसी र आँटी र बल पराक्रम भएका व्यक्ति हुनेका कारणले गर्दा पनि यिनीहरूको हात सामान्य केही अपेक्षा केही अधिक देखिन्छन् भनेदेखि समग्रमा यिनको भविष्यको बारेमा हामीले कुरा गर्दा यिनीहरूको पछाडिको घाँटी गालामा केही निश्चित तिलको निशान चाहिँ हुने गर्दछ भन्ने कुराहरू छ। यिनीहरूको जीवन एवं भाग्यको लागि हेर्ने भने जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ, कन्या राशिका व्यक्तित्वहरूका लागि हामीले समग्रमा सबै कुराहरू हेर्दै जाँदाखेरि करियरको क्षेत्रमा बढी सफलता हात पार्ने व्यक्ति यिनको कुण्डलीमा रहेका ग्रहहरूको स्थिति हेरेर चाहिँ हामीले पत्ता लगाउन सकिन्छ। यो राशि अनुसार फरक हुन सक्छ, तर यस राशिका व्यक्तिले प्राम दर्ता समापातको काम गर्न सक्छन्। रिपोर्ट शैक्षिक धेरै राम्रो हुन्छ। यिनीहरू पैसाको महत्त्व राम्ररी बुझ्छन्, यसलाई नियन्त्रण गर्नु यिनीहरूको लागि धेरै महत्त्वपूर्ण विषय हो। कोष अध्यक्ष, सञ्चालन, वित्तीय नियन्त्रणका पदमा पनि सफलता हासिल गर्न सक्ने कन्या राशिका व्यक्तिहरू हुन्। यिनीहरू तथ्य जानकारी याद गर्दछन्, सधैँ आफ्नो ज्ञान समय प्रयोग गर्न सक्षम हुन्छन्। उनले सार्वजनिक विचारलाई प्रभाव पार्ने विदेशी सम्पादन जसको रूपमा प्राप्त ख्याति कमाउन सक्ने यिनको प्रतिभा कन्या राशिका व्यक्तिहरूको हो। फोटोग्राफ, सङ्गीतकारका रूपमा पनि विकसित हुन्छन्। यिनीहरू पढाइमा धेरै मन छ भने त्यसैले यिनीहरू जहिले पनि असल पत्रकारहरू पनि बन्न सक्छन्। एकाग्रता ध्यानको क्षेत्रमा यिनीहरूको विशेष योग्यता कारण यिनीहरू लेखन पनि बन्न सक्छन्। कन्या राशि भएका व्यक्तिहरूले मानवलाई सहयोग गर्ने पेसामा पनि सफल हुन सक्ने यिनीहरूले वकालत, शिक्षिका कार्यमा, सूचना प्रसारण कार्यक्रम, खाना औषधि सम्बन्धित अन्य तपाईको काममा पनि सफलता पाउँछन्। कठिन र सङ्कटमा परेका मानिसहरूको सेवा गर्न यिनीहरू आनन्दित हुन्छन्। यस राशिका व्यक्तिहरूले लेखन र पुस्तकालय या अभिलेख राख्ने व्यक्ति पनि हुन सक्छन् र विश्वासयोग्य कर्मचारी हुन् र यस राशिको विशेष गुण पनि कन्या राशिको हो। र कन्या राशिका व्यक्तिहरूका लागि हामीले व्यक्तिगत जीवनको बारेमा कुरा गर्ने हो भने व्यक्तिगत जीवन यिनको वास्तविक केही लामो हुन सक्छ। म पूर्ण रूपमा तपाईलाई जानकारी दिन्छु व्यक्तिगत जीवनको बारेमा। कन्या राशिका व्यक्तिहरू सम्पर्कमा प्रत्येक व्यक्ति सही सम्झना सही बुझ्नका लागि देखिन्छ। उनीहरू सर्वधानिक रुचि राख्छन् हरेक चिजहरूमा। यी व्यक्ति अत्यन्त रहस्यमय हुन्छन्। यिनको विचार, यिनको धारणा कसैले पत्ता लगाउन सक्दैन। यो राशिका व्यक्तिहरू कुशलका साथसाथ विनय एकदमै नर्म खाले पनि हुने गर्दछन् भनेर शास्त्रमा देखिन्छ कन्या राशिका व्यक्तिहरू। किन भन्दाखेरि यिनीहरू आफ्नो भूमिका, आफ्नो रहस्यहरू कसैलाई बताउँदैनन् भन्ने कुराहरू छ। सम्बन्धित यो राशि सेवा, स्वास्थ्य, व्यापार आदिसँग सम्बन्धित पनि गोप्य रूपमा गर्ने गर्दछन्। विशेष योजना काम पूरा गर्नमा सफल हुन्छन्। कन्या राशिका व्यक्तिहरू मानिसहरूलाई विशेष रूपमा आफ्नो विचार आदिको परिचय दिन्छन् र यसले कसैलाई पनि स्थायी प्रतिबद्धताहरू गर्दैन। दयालु व्यवहारले यिनीहरूको आकर्षित गर्छ। कन्या राशिका व्यक्तिहरूको स्वामी बुध कन्या राशि भएका कारणले आलोचनात्मक विश्लेषणात्मक स्वभाव हुन्छ र उनको आलोचनामा रचनात्मक भन्दा नाटकीय बढी छ। कन्या राशि भएका व्यक्तिहरू निरन्तर सक्रिय रहन्छन्, पूर्णता प्राप्त गर्न प्रयास जारी राख्छन्। कन्या राशि भएका व्यक्तिहरूले आफूलाई योग्य ठान्ने, परिश्रमबाट प्राप्त धन फिर्ता गर्ने, आफ्नो स्तर कायम राख्ने, धोखाधडीहरूलाई घृणा गर्ने यी व्यक्तिहरू हुन्छन् र यसै गरी तपाईको लागि धेरै राम्रो व्यवहार गर्न मन पराउँछन् कन्या राशिका व्यक्तिहरू र व्यवहारिक मानसिकता तथा गतिशील बढी हुन्छ। यिनीहरूको व्यक्तिगतमा दुई पक्ष हुन्छन्, वा एक हो या अन्य हो। अर्को प्रश्नकर्ता, शङ्ककर्ता, भित्री व्यक्तिगत कन्या राशि भएका व्यक्तिहरूले हरेक काममा मनमानी ढङ्गले गर्छन्, त्यसैले कहिलेकाहीँ आल्छी उदासी देखिन्छन्। विशेष गरी उनीहरू राम्रो वा नराम्रो मूल्यले चाँडै नै प्रभावित गरेको देखिन्छ। यिनीहरू मानिसहरूमा धेरै आत्मसम्मान हुन्छ। यिनीहरू कुनै ज्ञानी व्यक्तिबाट गुरुमन्त्र पनि प्राप्त गर्छन्। यिनीहरू आफ्नो सङ्कल्प दृढ हुन्छ। मनमा कुनै कुराले ठाउँ पाएपछि पुरा नगरी छाड्दैनन् भन्ने कुराहरू यिनको कुण्डली अनुसार राशि अनुसार देखाउँछ। उनीहरू प्रसिद्ध कमाउनका लागि गोप्य रहेर पनि उनीहरू आफ्नो पनि सम्मान उच्च स्थान प्राप्ति गर्दछन्। कन्या राशिका व्यक्ति पुरुष प्रतिदिन हरेक कार्यहरू गर्न इच्छुक हुन्छन्। बलिदानको बदलामा बलिदान चाहन्छन्। यिनीहरू बच्चाहरूको पनि रुचि राख्छन्। यिनीहरूको गोप्य गोप्य हरेक कुराहरू राख्छन्। कामुकता परिमुक्ता यिनीहरूको हुन्छ। मानिसहरूको जीवनमा भित्र बाहिर फरक फरक प्रसिद्धहरूको चाहना देखिने गर्छ। चिनिने चाहना हुन्छ। सधैँ आकर्षण, साथीहरूले घेरिएको चाहना, केही अचम्मको काम गर्ने इच्छा सधैँ यिनीहरूमा पाइन्छ र यिनीहरू कन्या राशिका व्यक्तिहरू व्यवहारमा इमान्दार, निष्पक्ष, छलकपट नगरिकन अगाडि बढ्ने, केही हदसम्म लज्जालु स्वभावका हुने भएका कारणले आफूमा आत्मविश्वास भएका महिलाप्रति आकर्षित हुने गर्छन्। यिनीहरू स्वतन्त्र प्रेम गर्न मन पराउँछन्। कन्या राशि भएका व्यक्तिहरू मिलनसार, सेवामुखी हुन्छन्। यिनीहरू जीवनमा बानीहरूको ठुलो एउटा महत्त्व हुन्छ। यिनीहरू बानीबाट मुक्त हुन गाह्रो हुन्छ, आफ्नो बानी बदल्न। यिनीहरूको लागि निष्कपट, लक्ष्यहीन, भावनात्मक मन पराउँदैनन्। सानै उमेरमा नैतिकताप्रति झुकाव हुन्छ। पछि उसले यो प्रविधिलाई जित्न कन्या राशिका मानिसहरू स्मरण शक्ति राम्रो हुन्छ। यिनीहरू हरेक चिजहरूको बाह्य रूपबाट हेर्ने हो भने प्रभावित निर्णयहरू लिन्छन्। कन्या राशिका व्यक्तिहरू सरसफाइमा ध्यान दिन्छन्, स्वाद रीति रिवाज पालना गर्छन्। यिनीहरूको बहुमूल्य चरणमा कुनै पनि विरोध छैन। यसले यी नियमलाई सजिलै पालना गर्दछ। उनीहरूका लागि कर्तव्य सर्वोच्च स्थान हो र कन्या राशि भएका मानिसहरू बार्गेनिङ गर्न मन पराउँछन्। यिनले कम मूल्यमा वस्तु किन्न सक्छन्, त्यसैले यिनीहरू सन्तुष्टि छन् भन्ने कुराहरू यिनीहरूलाई देखाउँछ। र सपना देख्नुका साथसाथै सक्रिय पनि हुन्छन्, सपना पनि देख्छन्, सपनालाई पनि पुरा गर्छन् भन्ने कुराहरू देखाउँछ। र अर्को कुरा चाहिँ यिनीहरू अर्को यसमा हामीले समग्रमा कन्या राशि भएका व्यक्ति वैदेशिक समस्या पनि विशेष चासो रहन्छ यिनीहरूको र सम्पर्कमा रहेका व्यक्तिहरू सबैलाई यिनीहरूले मद्दत गर्न, सुधार गर्न, व्यवस्थापन गर्न एक पटकमा आफ्नो मुख्य समस्याहरू समाधान भएपछि कन्या राशिका व्यक्तिहरूले अरूको कुरा सुन्न समय निकाल्छन् र चकचके भए पनि यिनीहरू सतर्क छन् र सधैँ आफ्नो दिमागलाई खुल्ला राख्छन्। कन्या राशिलाई हराउन गाह्रो हुन्छ, किनभने यिनीहरू सबैभन्दा कठिन परिस्थितिहरूमा पनि आत्मनिर्माण गुमाउँदैनन्। यिनीहरू स्वाभिमानी छन् र आदर्शहरू सम्झौता गर्दैनन्। उनीहरू समस्याले भरिएको जीवन मन पराउँछन्, हरेक चुनौती स्वीकार गर्दछन्। यिनीहरू हरेक समस्याको निडर भएर सामना गर्दछन् र कन्या राशि भएका व्यक्तिहरू बाहिरबाट शान्त शीतल देखिए पनि यिनीहरू भित्रबाट ठिक उल्टो हुन सक्छन्। कन्या राशि भएका व्यक्तिहरू जति पनि हुनुहुन्छ, कन्या राशि भएका व्यक्तिहरूले आफूले चाहेको मात्र आलोचना गर्छन्। यिनीहरू सबै कुरामा भव्यता पनि चाहिन्छ भन्ने कुराहरू राख्छन् भने कन्या राशि भएका व्यक्तिहरूले हीनताको भावना कहिलेकाहीँ आउन सक्छ। उहाँ प्रतिस्पर्धी आत्मत्यागी हुन्छन् भने स्वास्थ्य दृष्टिकोणको हिसाबले प्रयासको कदर गर्छन्। सामान्यतः अरुचितको भावनाले कन्या राशिका व्यक्तिहरूलाई मानिसहरूलाई भित्री बाहिरी यसैगरी पक्षहरू रूपमा विपरीत राख्दछ र शारीरिक रूपमा कमजोर स्नायु भएको कारणले पनि भन्न सकिन्छ। आफ्नो आन्तरिक द्वन्द्वबाट मुक्ति पाउनका लागि प्रायः यस्ता कार्यहरू कन्या राशिका व्यक्तिहरूले गरेको पनि देखिन्छ। कन्या राशिका व्यक्तिलाई केही कठिनाईको स्वागत गर्नुपर्ने हुन्छ। आफ्नो जीवन दर्शन तिनीहरू एकसाथै साझेदार बदलिन सक्ने सम्भावना पनि कन्या राशिका व्यक्तित्वहरूका लागि धेरै हुन्छ। यिनीहरू ठगी ठागी गर्नेहरू एकैजना नजरहरूमा चिन्दछन्। झुट बोल्ने व्यक्तिहरूलाई चिन्न सक्छन्। यिनीहरू धोका दिन सजिलो छैन। यिनीहरूलाई उल्लु बनाउन सजिलो छैन। यिनीहरू ठगी गर्ने व्यक्तिबाट सजग हुन्छन्। गुप्तचर विभाग सम्मानित पदमा बस्छन्। रहस्य, जटिल कठिनाई, चुनौतीहरूलाई स्वीकार गर्ने, पार गर्ने कन्या राशिको स्वभाव हो र स्वाभिमानको बाटोमा मात्रै उनीहरूको लागि खुसी सफलता ल्याउँछ। कन्या राशिका व्यक्तिहरू जीवनको हरेक क्षेत्रमा हल्कापन हुँदैन। कुनै पनि समस्याको समाधान अत्याधिक सतर्क तरिकाले, चिनजान तरिकाले राम्रैसँग गर्ने गर्छन्। जबसम्म उनीहरूलाई सफलता प्राप्ति गर्न सक्दैनन् तबसम्म यिनीहरू अस्तव्यस्त नै जीवनमा रहने गर्दछन् भनेर देखाउँछ। कन्या राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूलाई हरेक कुराको प्रतिनिधि गर्दै, देश र देशको प्रतिनिधि गर्दै जीवनमा हरेक कुराहरू आँटेका कुराहरूलाई पुरा गरेर अगाडि बढ्ने गर्दछन्। र यसै गरी हामीले कन्या राशिका व्यक्तिहरूका लागि बुध ग्रहसँग निकट भएका कारणले यस राशिका व्यक्तिहरूलाई भाग्यशाली दिन बुधबार अत्यन्त शुभ रहन्छ, विशेष प्रसन्नता मिल्छ र कहिलेकाहीँ शनिबार शुक्रबार पनि यिनका लागि शुभ हुन्छ। मङ्गलबारको दिन अशुभ हो, मैले तपाईँहरूलाई अघि नै बताएको छु। यस दिन चन्द्रमा, जिस दिन चन्द्रमा धनु राशिमा हो उस दिनमा कुनै पनि कार्यहरू कन्या राशिले गर्नु हुँदैन भनेर देखाइन्छ। व्यापार व्यवसायको क्षेत्रमा यिनीहरूले विशेष गरेर राम्रो प्रशंसक भएर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। साझेदारी काम व्यापार व्यवसायमा तपाईँको लागि इच्छा शक्ति बढ्नुको साथ त्यसमा पनि तपाईँहरूले सफलता प्राप्ति गर्न सक्नुहुन्छ भनेर बताइन्छ। यसै गरी भाग्यशाली रङको बारेमा यहाँहरूलाई सुन्तला रङ, पहेँलो रङ, सेतो रङ अत्यन्त शुभ, हरियो रङ पनि शुभ रहन्छ। यस रङका कपडाहरू लगाउनाले मानसिक शान्तिहरू प्राप्ति हुने गर्दछ। कन्या राशिका व्यक्तिलाई खल्तीमा सधैँ हरियो रङको रुमालहरू अवश्य राख्नुहोला, यसले फाइदाजनक हुन्छ। तपाईँको यी लुगा लगाउँदा तपाईँको हरियो पहेँलो छनौट गर्न सक्नुहुन्छ, जसले भविष्यमा राम्रो राम्रो प्रतिफल परिणामहरू दिन्छ। यहाँहरूको सोख रुचिका बारेमा मैले तपाईँलाई जानकारी दिन्छु। यहाँहरूलाई बागवानी, कुनै पार्कहरू, कुनै त्यस्तो देखभाल गर्नका लागि लेखन, पठन पाठन, शिक्षा आदि एकत्र गरेर तपाईँ अगाडि बढ्नका लागि धेरै राम्रो मानिन्छ तपाईँको जीवनमा। र यसै गरी कन्या राशिका व्यक्तिहरूका लागि रुचिहरूको बारेमा यसै गरी विशेष गरेर त्यो विषय हुने गर्छ भने शिक्षाको क्षेत्रमा यिनीहरूलाई अनेक प्रकारका शिक्षा आर्जन गर्नमा सोख, रुचि, इच्छाहरू हुने गर्दछ। प्रगति गर्ने, परिश्रमी विषयको चुन्न सक्ने, सफलता प्राप्ति गर्न सक्ने, भिडियोग्राफ, फोटोग्राफ, पत्रपत्रिका, सङ्गीत विषय क्षेत्र ग्रहण गर्न सक्ने, सफलता प्राप्ति गर्न सक्ने एक चित्रको योगहरू देखिन्छन्। र कन्या राशिका व्यक्तिहरू भाग्यशाली अङ्कको बारेमा अघि पनि मैले तपाईँलाई जानकारी दिएको थिएँ। 5 अङ्क, 5को श्रृङ्खलामा 14, 23, 32, 41, 50 र 59, 68 शुभ अङ्क हुन्। यसमध्येमा 1, 4, 6, 7 पनि तपाईँको लागि शुभ हुन्। 3, 8, 9 सम अङ्क हुन्। 2 अङ्क हजुरको लागि अशुभकारी हो र यिन अङ्कको शुभतालाई ध्यान राखेर तपाईँले अगाडि बढ्नुभयो भने भविष्यमा राम्रो सफलता प्राप्ति गर्न सक्नुहुन्छ कन्या राशिका व्यक्तिले। आर्थिक दृष्टिकोणबाट तपाईँको लागि अल्पव्यापी स्वभावका व्यक्ति धनको क्षेत्रमा राम्रो सम्झन सक्ने, बुझ्न सक्ने क्षमता भएका कारणले धनी मानिएको व्यक्तिको रूपमा तपाईँको एउटा स्थान रहन्छ र मुख्य भूमिका घर, भूमि, भवन आदिमा लगानीकर्ताहरूका लागि पनि राम्रो मानिन्छ। प्रेम सम्बन्धको बारेमा कुरा गर्दा जति पनि कन्या राशिको हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूका लागि हामीले मनमा प्रेमसँगै जिम्मेवार भावना हुन्छ। यिनीहरूलाई प्रेम सिकाई, लभ, लाभ, साहसिक, स्वागती, जिम्मेवारी भरिएको ठान्छन् र जसलाई यिनीहरू प्रेम गर्छन् तिनीहरूलाई एकदमै भित्रबाट प्रेम गर्छन्। यिनीहरू यौन प्रेममा विचार विश्लेषण प्रयोग गर्दछन्। यिनीहरूको विचार सेक्स, प्रेम, शारीरिक नभई मानसिक प्रतिक्रिया पनि कन्या राशिका व्यक्तिहरूको लागि हो। व्यक्तिहरूलाई आफ्नो पार्टनरसँग खुसीका आनन्द प्रदान गर्ने रोचक लाग्छ र कन्या राशिका मानिसहरू गुणमा बढी जोड दिन्छन्। यिनीहरूको यो प्रविधिले यिनीहरूलाई आफ्नो लक्ष्यबाट वञ्चित पनि गरिदिन्छ कहिलेकाहीँ। र अर्को कुरा, यिनीहरूका लागि मानसिक सङ्लग्नता अन्य एक प्रकारको प्रेम सम्बन्धको अन्त्य हो। प्रेमको भवित मात्र यिनीहरू सन्तुष्टि आनन्द दिन्छन् र विपरीत व्यक्तिसँग लिङ्गीसँगको सम्बन्धमा कन्या राशिका व्यक्तिहरू आफूभन्दा बढी उमेरका व्यक्तिहरू विपरीत लिङ्गीप्रति यिनीहरू आकर्षित हुने गर्छन्। एक प्रकारको अज्ञानताको डर यिनीहरूमा मनमा बस्छ र यिनीहरूलाई निरन्तर सुरक्षा चाहिन्छ। कन्या राशि भएका व्यक्तिहरूलाई अरूलाई खुसी राखेर धेरै खुसी हुन्छन्। वृश्चिक राशिका व्यक्तिहरूप्रति मानसिकता रूपमा मकर राशिका व्यक्तिहरूतर्फ आकर्षित रूपमा आकर्षित हुने गर्छन् र उनीहरूको संयोजन सफल पनि हुने गर्दछ।
भनेर देखिन्छ। विवाह र दाम्पत्य जीवनका बारेमा यिनीहरू मकर वृश्चिक राशिका पति पत्नी बीच सम्बन्ध अत्यन्त सुखद हुने गर्छ र सन्तान भी अत्यन्त वेगवादी, अत्यन्त अनुशासनी हुने गर्दछन्। कन्या राशिका व्यक्तिलाई प्रेमको परिभाषा र उनको परिवार, विशेष जीवनसाथी तथा बच्चाको सिलसिलामा उनको प्रेम र यसैगरी पारिवारिकमा प्रमुख कुराहरू र स्त्री या पुरुष दुवै बीचमा जीवन राम्रै रहने गर्दछ भनेर बताइन्छ। स्वास्थ्यको विषयको कुरा गर्दा जति पनि कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ यिनीहरूले सानैमा खानेकुरासँग सम्बन्धित अलिकति ध्यान दिनुपर्छ। खानेकुरामा यिनीहरूलाई पेट सम्बन्धी रोगहरूको कारण देखिन्छ। त्रिदोष, वित्त बाप, कफ, छालाको रोग, कानको रोग, भरम, घाँटीको, नाक, घाँटीको, पेटको विकारहरू, सुगर रोग, हावासँगका विकार पक्षहरू, पेचिस, भिड, चेचक आदि बाणीसँगका रोगहरू अनि अनेक प्रकारका रोगहरू देखिन्छन्। महिलाहरूलाई कपाल विशेष गरेर यिनीहरूको कालो हुन्छ, उनीहरूको कपाल चाँडै फुल्छ र धेरै सुन्दरताले कपाल भएको पनि देखिन्छ। टाउको दुख्ने, आँखाको ज्योति कमजोर हुने, कहिलेकाहीँ धेरै नै सोच्ने बानी, अचानक पीडादायक घटनाले मस्तिष्कलाई नराम्रो प्रभाव पार्न सक्छ। स्मरण शक्ति कमजोर हुन्छ। मानसिक थकानले पनि स्वास्थ्यलाई नकारात्मक असर पार्छ। दम, मोतीबिन्दु, रक्तचाप, खोकी, पेटको विकार आदि रोगहरूमध्ये एकै देखाएको देखिन्छ। मानसिक श्रमभन्दा पनि शारीरिक श्रमलाई महत्त्व दिनु अनि सन्तुलनतिर समय खाना खाने समयलाई चाहिँ यिनीहरूले एकदमै विशेष ध्यान दिनुपर्छ। समयमा खाने कुरालाई खानुपर्छ भन्ने कुराहरू देखाउँछ, तब मात्र स्वास्थ्य बन्न सकिन्छ। योगा, ध्यान, मेडिटेसन बीचबीचमा गर्नुपर्छ, किनभने तपाईँको प्रगति यसमा निर्भर गर्छ। हरियो साग सब्जीहरू, फलफुल अनि बिहान बेलुका योगा, ध्यान, मेडिटेसन, हिन्डुल गर्ने, पैदल यात्रा र यसमा तपाईँको लागि स्वास्थ्यमा भिटामिन डी, बी र क्याल्सियमको युक्त खानेकुरा सेवन गर्न नबिर्सनुहोला र मनोरञ्जक आत्मा हास्यपूर्ण जीवन जिउनु छ भने स्वास्थ्यको लागि स्वास्थ्य रहनु आवश्यकता छ भनेर देखिन्छ। विशेष त सुविधाहरू कन्या राशिका व्यक्तित्वहरूका लागि अत्याधिक विशिष्ट कष्टपर स्वभाव, आफू अरूको आलोचना, मामुली कुरालाई बढी महत्त्व दिने चिजहरूले तपाईँको प्राप्तिको लागि स्रोतमा पुग्न असफल देखाउँछ भने सुख स्वभाव, प्रेमहीन, भौतिक चिजहरू अत्याधिक महत्त्व दिने कारणले नबुझेर शुद्धिकरण, सरसफाई, स्वास्थ्य विज्ञानमा रमाइलो चलचित्र, पछिल्लोको विशेषताहरू, विलक्षण आत्मा, पक्षपाती, कुशल मेकानिक हुनु, दक्ष शिल्पकार हुनु, विशेष काममा निपुण हुनु, शारीरिक मामिलामा तार्किक बुद्धिको प्रयोग गर्नु, शरीरको रचना आत्मक र उद्देश्यबारे सचेत हुनु, सटिक र सटिक हुनु, प्रेमको सुरुवात, अन्तःकरण विशेषताहरू, शुद्धिकरण, पूर्णताका लक्ष्यबारे सचेत हुनु र क्षमताको उच्च कदर प्राप्त गर्न र व्यक्तिको चेतना अवस्था सुधार्नु, विवेक उपस्थितिको बारेमा सचेत हुन थाल्नु, शारीरिक र गैर सरकारी मानसिक स्वास्थ्य कायम राख्नु, अति अन्तःकरणले पूर्ण आध्यात्मिक जीवनको लागि जीवन अनुभवको सञ्चित आत्मसात गर्नु, विवेक र विकासको लागि स्वास्थ्य अस्वास्थ्य बीचको भेदभाव, शरीरको पालन पोषण गरी विवेकको उच्च क्षमता बुद्धिको प्रयोग गरी भौतिक वस्तुहरू परिष्कृत गर्न टेक्नोलोजी, शिल्प, कौशल्य, कौशल र यसै गरी ताकि उच्च शिक्षालाई क्षमतालाई राम्रो जोड दिन सकिने योगहरू कन्या राशिका व्यक्तित्वहरूका लागि देखिन्छ। सबैभन्दा राम्रो साथीको बारेमा तपाईँको वृश्चिक, वृष, मकर राशिका मानिसहरूसँग तपाईँको एकदमै राम्रो हुन्छ। मीन राशिप्रति आकर्षित पनि छन्। यसप्रति सामान्य कन्या राशिलाई विशेष गरेर विरोध भइरहेको देखिन्छ। मिथुन, तुला, सिंह राशिका व्यक्तिसँग मित्रता ठिकै नै रहन्छ। कन्या राशिका व्यक्तिहरूलाई कुम्भ र मेष राशिसँगको सम्बन्धमा शत्रुता रहन्छ। कन्या राशिको अन्य राशिसँगको सम्बन्ध चाहिँ औपचारिक नै रहने गर्दछ। र व्यक्तिगतको जीवनको कमी, कन्या राशिका कमीहरू कमजोरीहरू के छन् भन्दाखेरि कन्या राशिका व्यक्तिहरू अरूको सल्लाहलाई पनि महत्त्व दिँदैनन् र कारण तपाईँको घाटा बेहोर्नुपर्ने हुन्छ। उनीहरूको अरूको मजाक उडाएर रमाइलो लाग्छ भने उसले सम्बन्ध बिगार्छ। यी चिजहरू यहाँहरूले कन्ट्रोल गर्नुपर्छ। चिजहरू पढाइ चढाइ गर्ने बानीहरूले कहिलेकाहीँ यिनीहरूलाई अत्यन्त कष्टमा पार्ने गर्दछ। हतारमा हतारमा निर्णय कहिले पनि लिनु हुँदैन, समस्यामा पर्न सकिन्छ। यिनीहरूको भित्री व्यक्तिगत तर्क आदेश स्पष्टको चाहना चरम सीमामा पुग्दैन भने त्यसैले आत्मसम्मान प्रतिस्पर्धाको रूपमा लिन्छ र आलोचनाको माध्यमबाट उहाँ आफ्नो नजिकका मानिसबाट टाढा जानुहुन्छ। समस्याहरू सिर्जना गर्नु हुन्छ। र कमजोरीबाट बच्ने उपाय कन्या राशिका व्यक्तिको शनि बुध हो र पृथ्वी तत्त्वको प्रमुख ग्रह हो। यदि उनीहरू भावुकता नभई दृढ सङ्कल्पका साथ प्रयास गरे भने सफलताले खुट्टा चुम्ने। रामकृष्ण गणेश दन्त ओम वा इष्टदेवको जप गर्नाले जसले दुःखहरू हटाउँछ र लक्ष्मीको आराधना गर्दा धन लाभ हुन्छ। बुधबारको व्रत सधैँ लाभदायक हुन्छ। कन्या राशिका व्यक्तिहरूका लागि बुधबार हरियो चना, हरियो वस्त्र, कपुर, फलफुल अनि तपाईको हरियो वस्तु दान गर्नु निकै फलदायक हुन्छ, जीवन सफल हुन्छ। ओम ब्रह् ब्रेन ब्रौ सह बुधाय नमः मन्त्रको जप गर्नुहोला। यो 9000 जप गर्नाले मनोकामना पूर्ण हुन्छ भन्ने कुराहरू देखाउँछ। र भाग्यशाली रत्न यहाँहरूको लागि विशेष गरेर बुध खराब हुँदा पनि तपाईले पन्ना धारण गर्न सक्नुहुन्छ। जुनसुकै औँठीमा 3-6 रत्तीको पन्ना लगाउनाले बुधको ध्यान गरेपछि तपाईले सानो औँलामा लगाउन सक्नुहुन्छ, शुभ फलदायक हुन्छ। सङ्कटको समयमा यो राशिका व्यक्तिहरूले इन्द्र नील रत्न पनि धारण गर्न सक्नुहुन्छ। चन्दनको जडीबुटीबाट तपाईको लागि आफूले राख्दाखेरि र नयाँ चन्द्रमा जस्तै पूर्णिमाको चन्द्रमाको दर्शन गर्नाले पनि राम्रो हुन्छ। जम्बमणि, पुखराज आदि धारण गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखाउँछ। र घर परिवारको सम्बन्धलाई लिएर कुटुम्ब परिवारसँगको सम्बन्धमा सँगै बस्ने गर्दछन्। उनीहरूको घरमा काम, सम्मान र परिवार टुट्न दिँदैनन्। उनीहरूको ध्यान आध्यात्मिक कुराहरूमा मात्र रहन्छ। राजनीतिकमा पनि उनीहरूको ठुलो अधिकार छ। परिवारमा ठुलो भए पनि सबै जिम्मेवारीहरू नै बोक्ने पर्छ भन्ने कुरा छ। छिमेकीका मानिसहरूसँग कहिलेकाहीँ उनीहरूलाई धेरै दुष्ट व्यवहार गर्दछन्। उनीहरू सधैँ आफ्नो परिवारका सदस्यसँग हेरचाह गर्ने, खुसी प्राप्त गर्ने, आफूले दुःख पाउँदा पनि परिवारको सदस्यका लागि भलाइ गर्छन् र पारिवारिक सदस्यले सम्मान गर्दैनन् भन्ने कुराहरू देखाउँछ। कर्तव्य पालन गर्न पुरा गर्छन्। दाजुभाइ, आफन्त, साथीभाइ सबैको माया बाहिरबाट यिनीहरूको लागि राम्रो पाउँछन् भन्ने कुराहरू देखाउने गर्दछ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। यो थियो हामीले कन्या राशिको समग्रमा सम्पूर्ण भविष्यवाणी लिएर म उपस्थित भएको थिएँ। यस्तै यस्तै भिडियोहरू फेरि म लिएर उपस्थित हुनेछु। आजको लागि भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः।